केशव स्थापित के के भन्थे त? यो बालन शाह भन्ने एउटा केटो अन्तर्राष्ट्रिय ठग, कोनी कहाँको मधेसे के काठमाडौँ उपत्यकाको कोही के, ऊ धरानमा लौरोलाई विजय नै एकजना हिँड्दै थिए त हर्क साम्पाङ त।
मधेसी अँ अँ
जनता त कहाँसम्म निराश भने विराटनगरमा चाहिँ लौरोको चुनाव चिन्ह लिएर कोही उठेकै छैन, 5000 भोट पाइदियो।
अँ
अब के गर्नु त तपाईँ? यिनीहरू यहाँ मरेर रोएर 300 भोट पाउँदैन। नेपाली जनताले यो निर्वाचनमा पनि गल्ती गर्दैछ, अर्को निर्वाचनमा चाहिँ उनीहरूलाई गल्ती गर्ने छुट हुँदैन।
अँ उम्,
त्यो बेला म अगाडि आउँछु भनेको छु मैले। म तलब एउटा लिन्छु, अरू केही लिन्न। लिएँ भने छाता चोकमा बर्को बोटमा बाँधेर मलाई कालो मोसो लगाउनु र म यहाँबाट निस्केर जान्छु।
अँ
मै हुँ विद्यासुन्दरलाई भोट हाल्ने हातै हिँडे हुने।
अँ
अब मैले विद्यासुन्दरलाई भोट हाल्दौँ त अब आएर अब यो फोहोरीलाई कसरी भोट हाल्ने ल भन्नु त?
अँ
कहाँ सुनिताको 55,000, कहाँ समाजवादीको त्यो पनि केन्द्रीय नेता 6,000, अनि यति मत त विराटनगरमा उम्मेदवारै नभएको लौरोले पनि पाएको छ।
उम्, उम्,
20 वर्ष चाहिँ शेरबहादुरसँग गठबन्धन गर्ने अरे, काङ्ग्रेससँग गठबन्धन गरेर सर्वहाराको अधिनायकत्व त हुन्छ, विश्वास गरेर हिँडिरहेको छन् तल गुरिल्लाहरू।
अँ अँ
तपाईँ चाहिँ प्रचण्डको हनुमान नहुने, म केपी ओलीको हनुमान हुने?
अँ अँ
केपी ओलीको हनुमान त्यो पनि म के किन केपी ओलीको हनुमान हुनु पर्यो मैले?
अँ
त्यही रुखको हाँगामा चढे अनि हाँगो काटे, त्यही घरमा बस्थे, अंशभन्डा मिलेन भनेर आगो लगाए, अब खरानी धसेर चाहिँ कमुण्डली बोकेर बागबजारमा घुम्छन् भने यस्ता शरम हाराको अनि के आए के गए के, यी आयाराम गयाराम हुन्, केही मतलब छैन यसको।
अँ
ओली भनेको प्रतिगामी हो, त्यसकारण यो ओली भन्नेको प्रवृत्तिलाई चाहिँ टाउकै उठाउनु दिनु हुँदैन। अर्का स्वास्नी लिएर आउने, अर्का स्वास्नी भने त सेकेन्ड ह्यान्ड भएको चरित्रहीन भन्ने कुरा तिमीबाट आइहाल्यो नि।
अँ
अनि उसले यहाँ र फेरि अर्को लोग्ने खोज्यो भन्दा ठुलो कुरा भएन नि त। कार्तिके काङ्ग्रेस, चैते काङ्ग्रेस, वैशाखे माओवादी भन्छन् नि, अब त्यस्ताको के इज्जत हुन्छ ल भन्नु त?
अँ
गठबन्धनमा उनीहरूले जे बेहोरेका छन् हाम्रो प्रतिरक्षा केही छैन। यो यस्तै अर्का घरमा गएपछि यही हुन्छ। माधव नेपालले इज्जत पाए कि पाएनन् भन्ने सन्दर्भमा गठबन्धनले उनलाई इज्जत गर्नुपर्ने कुनै कारणै छैन, किन उनी ब्याइते होइनन्, ल्याइते हुन्। ल्याइतीको काहीँ पनि इज्जत हुँदैन, सिद्धियो। जसरी नै केपीलाई सिद्ध्याउनुपर्छ, त्यसको लागि जे गर्न म तयार छु, तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो भनेको छ शेरबहादुरलाई।
अँ
अब यो त गए गुज्रेको मान्छे रहेछ भन्ने कुरा त थाहा पाइहाल्यो।
अँ
अब प्रचण्डलाई पनि थाहा छ यो मान्छे गए गुज्रेको हो भनेर, शेरबहादुरलाई पनि थाहा छ यो मान्छे गए गुज्रेको, आफ्नो पार्टी फोड्नेले भोलि जे पनि गर्न सक्छ।
अँ अँ। स्वागत छ डाक्टर साहब।
ल हस्, धन्यवाद।
अब यो चुनावी अन्तिम परिणाम अब घोषणा हुन बाँकी छ देशैभरिको। केही पालिकाहरूमा लगभग सबै परिणामहरू आइसक्यो। काठमाडौँ, चितवन, पोखरा लगायतमा चाहिँ घोषणा हुन बाँकी छ, अरू घोषणा भइसक्यो। के छ तपाईँको यो मत परिणामलाई लिएर विश्लेषण चाहिँ?
अब यो महानगरपालिकामा चाहिँ एमालेको स्थान देखिएन कहीँ पनि।
प्रमुखमा चाहिँ?
प्रमुखै त लडाइँ हो यिनीहरूको त, अरू के थियो र? महानगरपालिका मात्रै निर्वाचन हो भने जस्तो त्यो सन्देश थियो। अब माधव कुमार नेपालवालाको प्रतिष्ठै दाउमा थियो। अब एमाले त एट लार्ज मेन्टेनै गरेछ, तर अब त्यो महानगरपालिकामा नभएको हुनाले सिद्धियो भने जस्तो कुरा गरे। तर एमाले चाहिँ वस्तु त सिद्धिएको छैन। अब अहिले काङ्ग्रेस 300 जति हुँदा ऊ 200 जति छ, त्यो नसिद्धिएकै कुरा हो। अर्को माधव कुमार नेपालको के होला भन्ने थियो। अब तिनीहरू करिब करिब प्रतिष्ठा गुमाउन, एमाले चाहिँ प्रतिष्ठा बचाउन सकि नै रहेको त्यो छ। समाजवादीलाई धेरै नै निराशा दियो, काङ्ग्रेस र माओवादीले जिते, यो खेल त्यही थियो, कुरा सिद्धियो।
अब यो महानगर तपाईँले भने जस्तो महानगर जसरी प्रतिष्ठाको विषय भएको थियो नि, भनेको महानगरमा नजित्दा अलिकति प्रतिष्ठा चाहिँ कमजोर भयो।
होइन, यो प्रोपोगन्डा त्यसरी गरे यिनीहरूले। के भने भने यो ओली भनेको प्रतिगामी हो, त्यसकारण यो ओली भन्नेको प्रवृत्तिलाई चाहिँ टाउकै उठाउनु दिनु हुँदैन भन्ने एउटा मेसेज र भन्ने एउटा लडाइँ, भन्ने एउटा प्रचार युद्ध थियो यहाँभित्र। नभन्दै टोल टोलमा ओलीको बदनामी यिनीहरूले पुर्याएको जस्तो पनि लाग्छ मलाई। सायद म एकजना मात्रै हुँ कि ओलीलाई न्याय गर्नुपर्छ भन्ने मान्छे, मैले अरू चाहिँ देखाएको छैन। अरू ओलीको पछाडि त कहिले खाते भाते पदको लागि लाग्नेहरू चाहिँ मैले देखाएको छु, तर सैद्धान्तिक तरिकाले जस्तो राज संस्थाको बारेमा पनि सैद्धान्तिक व्याख्या गर्ने मैले नेपालमा आफूले आफूलाई त भन्नु नहुने हो। तर अरूले चाहिँ खालि राजा जय जयकार गर्ने अनि एन मौकामा घिचुक मान्ने, ओलीको पनि जय जयकार गर्ने होइन, यस्तै नन्दी भृङ्गी सबै पार्टीमा पस्ने, के गर्ने निस्किने, यस्ता खालका मात्रै वरिपरि म देख्छु। अब ओली सैद्धान्तिक रूपमा नै ओलीले गरेको के हो र किन गरेको भन्न सक्नुपर्नेमा यस्तै खालका मानिसहरूको मात्रै अघि पछि भएको हुनाले र सर्वत्र ओलीमाथि हमला भएको हुनाले सिद्धियो ओली सिद्धियो, एमाले सिद्धियो इत्यादि भन्ने कुरा बहुप्रचारित देख्छु म। तर आँकडाले त्यो बताउँदैन। आँकडाले चाहिँ जहीँ तहीँ म त ओलीले मात्रै जितेको देख्छु। इनफ्याक्ट जस्तो कङ्काई नगरपालिका भन्यो, बिर्ता नगरपालिका भन्यो,
प्रदेश एकमा त सशक्त उपस्थिति छ।
अनि यता भन्यो विराटनगरको डिपुटी मेयर भन्यो, काठमाडौँको पनि डिपुटी मेयर भन्यो, ऊ त्यहाँ धुलीखेलको मेयर भन्यो, गाउँ गाउँमा जाँदाखेरि पनि ऊ उसमा तेह्रथुममा अलमोस्ट सबै छ, सङ्खुवासभामा 6वटा गठबन्धनले जितेको छ, 4वटा एमाले जितेको छ। तर त्यो कुरा मूल प्रवाहीकरण भएको छैन। खालि केपी ओली सिद्धियो, खुदो खायो, बाम भान्ने यस्तो कुरा मात्रै मैले देखिरहेको छु। यो चाहिँ अलिकति
व्यवहारिकमा त्यो होइन।
अब यस्तो आँकडाले नै भनिरहेछ नि त। अहिलेसम्मकोमा जस्तो टोटल मतकै सिनारी जस्तो छ यो 39 मैले भनेको थिएँ एमालेको अग्रता हुन्छ यो निर्वाचनमा। हार जित कसको हुन्छ त्यो म भन्न सक्दिनँ, किन हार जित त राजनीतिक रूपमा प्रशासनिक रूपमा गराउने कुरा हो। जस्तो यहीँ वडा नम्बर 29 मा पनि 64 मत चाहिँ दाहिने देब्रे भएको भन्ने छ, त्यो वास्तवमा एमालेको तर दाहिने देब्रे भयो र विषय अदालतमा जान्छ भनेर मलाई साथीहरूले भन्दै थिए। महोत्तरीमा त तपाईँले पनि सुन्नुभएको छ, एउटा ढ्वाङ चाहिँ गन्न बाँकी हुँदै नतिजा निकालियो। यी त दृष्टान्त म सबै यहाँ भन्न सकिँदैन। त्यस कारण मैले त्यही बेला भनेको थिएँ यसमा अग्रता एमालेको हुन्छ, हारजित कसको हुन्छ त्यो म भन्न सक्दिनँ। हारजित त प्राविधिक कुरा हो, जितेकोलाई हारेको भनिन्छ, हारेकोलाई जितेको भनिन्छ। नरोबा कुञ्जरो अश्वत्थामा
भनेको यत्र घेराबन्दीका बीचमा यत्रो गठबन्धनका विरुद्धमा एमाले जुन मत ल्यायो त्यो चाहिँ सम्मानजनक हो।
त्यतातिर नभए म त्यस्तो काम गर्दिनँ क्या। यो चाहिँ तपाईँहरूको पोलिटिकल स्टन्ट हो, घेराबन्दी सेराबन्दी यो त कुकर्म एमालेको आफ्नै कुकर्म हो नि त। मिलाउनु पर्दैन आफ्नो पार्टी, पावर सेयरिङ गर्नु पर्दैन, माधव कुमार नेपाल व्यवस्थापन गर्नु पर्दैन। त्यो नगरेको हुनाले यो भएको हो नि त। त्यतातिर म जान्न।
तर माधव नेपाल व्यवस्थापन चाहिँ निकै कठिन हो भन्ने कुरा आउँछ। अहिलेको गठबन्धनमा पनि माधव नेपालका विभिन्न खालका असन्तुष्टिहरू प्रकट भइरहेका छन्। अब एमाले भित्र पनि पटक पटक त्यस्ता असन्तुष्टिहरू व्यक्त भइरहन्थे।
अनि
माधव नेपाल चाहिँ आफैमा असन्तुष्ट मान्छे हुन् कि के हो त?
होइन होइन यस्तो यिनीहरूलाई चाहिँ भन्न सुहाउँदैन, किनभने अर्का स्वास्नी लिएर आउने, अर्का स्वास्नी भने त सेकेन्ड ह्यान्ड भएको चरित्रहीन भन्ने कुरा तिमीबाट आइहाल्यो नि। अनि उसले यहाँ र फेरि अर्को लोग्ने खोज्यो भन्दा ठुलो कुरा भएन नि त। अर्काको छँदाछँदैको पार्टी फोड्ने, त्यहाँबाट त्यसलाई आफ्नो पार्टीमा ल्याएर हुल्ने, अनि त्यस्तोबाट चाहिँ अपेक्षा गर्ने भन्ने कुरा नै गल्ती छ। यिनीहरूको कुरा छोडिदिउँ। त्यहाँ चाहिँ माधव नेपाल त सिनियर लिडर हुन् नि त, बोलाएर कहिलेकाहीँ चिया खाउँ, के छ कमरेड, मेरो कतै भएन कि, कार्यशैलीमा केही सुधार हो कि, के गर्दा पार्टीलाई राम्रो हुन्छ त्यो भन्नु पर्दैन।
ओलीले
अनि त्यो त्यतिमा के जान्छ र? ए यो त गल्ती भएको छ नि त। अनि अब त्यत्रो 20 वर्ष पावरमा रहेको मान्छेलाई उपेक्षा गरिसकेपछि हर्ट भयो उसलाई। त्यति गरिकन पनि माधव नेपालले यो हरकत गरे भने अनि हामी भनिदिन्थ्यौँ यो माधव नेपालको ढिङ्न्याय हो भनेर। गठबन्धनमा उनीहरूले जे बेहोरेका छन् हाम्रो प्रतिरक्षा केही छैन। यो यस्तै अर्का घरमा गएपछि यही हुन्छ। म अर्का देशमा गएँ भने मैले प्रतिष्ठा पाउँछु? म मानिलिउँ लन्डन गएँ, जति गफ गरौँ न मलाई त लन्डनिस्ट त भन्दैन नि त्यहाँका मान्छेले, ए कहाँको यो भनिहाल्छ, कसले भन्छ मलाई त्यहाँ।
कोहीले गन्दैनन्।
तर यहाँ त मेरो के को मलाई चाहिँ यत्रो मिडियाले मलाई चाहिँ घेराबन्दी भन्नुभयो नि त, सम्पूर्ण घेराबन्दी त हामी माथि छ नि त। 37 वर्ष युनिभर्सिटीमा पढाएँ, एउटा गोष्ठीमा भाग लिएनन्, यत्रो बोलिरहेको छु, एउटा टिभीले आजसम्म अन्तर्वार्ता तपाईँको बजाउनु कि भन्दैन। घेराबन्दी त यो हो नि त। आफ्नै देशमा त यस्तो छ भने अनि म चाहिँ अमेरिका पुगेँ कहीँ पुगेँ भने एउटा प्रोफेसर भएर त्यहाँ मेन्टेन गरेर म बस्न पाउँला? अर्का घरमा त यही हुन्छ। अब यहाँ अब यिनीहरूले माधव कुमार नेपाललाई अब यिनीहरूलाई थाहा छ नि, ल जसरी पनि केपीलाई सिद्ध्याउनुपर्छ, त्यसको लागि जे गर्न म तयार छु, तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो भनेको छ शेरबहादुरलाई। अब यो त गए गुज्रेको मान्छे रहेछ भन्ने कुरा त थाहा पाइहाल्यो। अब प्रचण्डलाई पनि थाहा छ यो मान्छे गए गुज्रेको हो भनेर, शेरबहादुरलाई पनि थाहा छ यो मान्छे गए गुज्रेको, आफ्नो पार्टी फोड्नेले भोलि जे पनि गर्न सक्छ।
भनेको माधवलाई चाहिँ तिनीहरूले त्यसरी मूल्याङ्कन गरेका छन्।
म स्वभाव जस्तो बादलको के इज्जत हुन्छ ल भन्नु न, बादलको ऊ वाडैमा काङ्ग्रेसले जित्यो भन्ने छ, बादल बादल थिए भने त जस्तो ऊ अर्घाखाँचीमा टोपबहादुरले मेन्टेन गरे भन्ने छ, उनको क्रेजै अर्को हो नि त। कि यो गर्न सक्नु पर्यो, होइन भने अर्का घरमा गएर कसरी तपाईँले इज्जत पाउनुहुन्छ? त्यसमा पनि दोस्रो तेस्रोमा जानुभएको हो भने त तपाईँको त त्यहाँ त कुनै मर्यादै हुँदैन, काम काजमै तपाईँ स्थान दिँदैनन् नि। मरु परु होइन हो हाम्रो मुख्य। त्यहाँ चाहिँ त्यस किसिमको हिसाबबाट गएका जस्तो अविवाहित राणाकै पालामा पनि ल्याइते ब्याइते भराङ मुनि कि भराङ माथि कि यस्तो भन्थे। अनि त्यहाँ त विवाहिता बाहेकको विवाहिता पनि समान हैसियतको
भनेको अहिले जुन माधव नेपालको परिणाम आयो यो चाहिँ माधव नेपालको लागि अथवा अरू देख्नेहरूको लागि पनि त्यति सन्तोषजनक अथवा माधव नेपालको पार्टी व्यक्तिगत रूपमा छविको लागि त्यो सन्तोषजनक होइन।
होइन, होइन यो होइन, माधव नेपालको पार्टी नै होइन। यो पार्टी फुटाएर ऊ पार्टीमा मिसिनु र म पार्टी भएँ भन्नु आफैमा गलत हो। जति पाएका छन् त्यो नै अकल्पनीय र अप्रत्याशित हो। फेरि त्यसरी हेर्नुहुन्छ भने त खालि माधव नेपालले इज्जत पाए कि पाएनन् भन्ने सन्दर्भमा गठबन्धनले उनलाई इज्जत गर्नुपर्ने कुनै कारण छैन, किन उनी ब्याइते होइनन्, ल्याइते हुन्। ल्याइतीको काहीँ पनि इज्जत हुँदैन, सिद्धियो।
पार्टी फरुवा हुन्।
त्यो भणुवाले काहीँ पनि इज्जत कहाँ इज्जत पाउँछ? पाउँदै पाउँदैन। तर त्यहाँ पुर्याएको फेरि केपी ओलीहरूले पनि हो। यस बापत फेरि उनीहरू यता पनि दण्डित भए। फलस्वरूप के भयो? उता माओवादीले हैसियत पायो, यता शेरबहादुरले विजय पाए। यति हो चुनावी समीक्षा। अरू गफ जति गफ गरे पनि हुन्छ
अब यसले चाहिँ माधव नेपाल चाहिँ असन्तुष्ट भए, गठबन्धनमा अरू दुईटा चाहिँ सन्तुष्टै देखिन्छन्, दुईटा दलहरू।
होइन। त्यसको पनि त्यो पनि शब्दको खर्च मात्रै हुन्छ, सन्तुष्ट असन्तुष्ट भन्ने कुरै होइन। भणुवाले जे सजाय पाउनुपर्ने हो नेपाली जनताले नै त्यस खालको सजाय दिए। अब जहाँसम्म प्रतिष्ठा इज्जत भन्ने कुरा छ, यो प्रवृत्तिलाई कसैले पनि इज्जत दिँदैन। जस्तो म चाहिँ कुनै कार्तिके काङ्ग्रेस, चैते काङ्ग्रेस, वैशाखे माओवादी भन्छन् नि, अब त्यस्ताको के इज्जत हुन्छ ल भन्नु त? जस्तो म कुनै पार्टीमा प्रवेश गरेँ मेरो इज्जत हुन्छ त?
चाउरे पिरती भन्थे।
अनि अब चाउरे पिरतीको के अर्थ हुन्छ? त्यो खालि पिरती लाउँदासम्म अलिकति समर्थवान हुन्छ, पिरती लगाइसकेपछि त्यो चाउरे भइहाल्छ। त्यस्तै हो यो। त्यसकारण आफ्नो पार्टीमा बस्नुपर्छ, आफ्नो विचारमा बस्नुपर्छ, आफ्नो धर्ममा बस्नुपर्छ
अब यो परिणामसँगै माधव नेपालका धेरै नेताहरू चाहिँ एमालेमा आउँछन् भन्ने आकलन पनि गर्न थालिएको छ। के होला त त्यो?
होइन। त्यसको के काम छ भनेको नि, पार्टी फुटाउने, पार्टी सिद्ध्याउने अनि एमालेमा आउने, त्यसको के काम छ? सूर्य थापाले त भनिसके म चाहिँ हाम्रो पार्टीले चाहिँ माधव कुमार नेपाललाई चारनामा पनि किन्दैन भनेर। अब त्यस्तो भनी भनिकन अनि सूर्य थापाको पार्टीमा जानु र मर्नुमा के फरक छ भन्नु त? त्यसको के अर्थ छ? केही पनि अर्थ छैन।
भ्यालुलेस भइसके।
के अर्थ छ? पहिला आफूलाई सिद्ध्याए सफा भयो नि त। अहिले त दुई तिहाईको वर्चस्व थियो वामपन्थीको। अब आफूलाई सिद्ध्याए, त्यही रुखको हाँगामा चढे अनि हाँगो काटे, त्यही घरमा बस्थे, अंशभन्डा मिलेन भनेर आगो लगाए, अब खरानी धसेर चाहिँ कमुण्डली बोकेर बागबजारमा घुम्छन् भने यस्ता शरम हाराको अनि के आए के गए के, यी आएराम गएराम हुन्, केही मतलब छैन यसको। यिनीहरूले राजनीतिबाट सन्यास लिनु सबभन्दा राम्रो हुन्छ र नयाँ पिँढीले अवसर पनि पाउँछ, बा नयाँ पिँढीमा सम्भावना छ कि
अब जनताहरूले त फेरि त्यसरी नै हेर्न थाले,
होइन। जनताले हेरे होइन, उनीहरूले त हेरि नै सके नि, हेरि नै सके नि।
हेर्न थालिसके।
यहाँ लौरो दिए, ऊ धरानमा लौरोलाई विजय नै एकजना हिँड्दै थिए त हर्क साम्पाङ त। अब जनता त कहाँसम्म निराश भने विराटनगरमा चाहिँ लौरोको चुनाव चिन्ह लिएर कोही उठेकै छैन, 5000 भोट पाइदियो। अब के गर्नु त तपाईँ? यिनीहरू यहाँ मरेर रोएर 300 भोट पाउँदैनन्। जनता त विकल्पको खोजीमा छ भन्ने त यहाँबाट देखियो नि। यिनीहरूलाई दिनुभन्दा बरु उसमा त्यही विराटनगरमा डिपुटी मेयरले जति ल्याएर जित्यो त्यति नै मत त त्यहाँ रद्द भएको भनेर सुने मैले।
धनगढीमा त्यस्तै स्वतन्त्रलाई दिए।
ऊ धनगढी स्वतन्त्र जितिनै सकेको स्थिति छ। त जनताले त विकल्प खोजिरहिरहेछ,
अब एउटा सशक्त पार्टी आयो भने चाहिँ अब अहिले जसरी माहौल आयो नि त्यसरी अब नयाँ पार्टी उदाउन सकिने सम्भावना छ कि?
त्यस्तो सम्भावना छैन नेपालमा। खालि एउटा एक यस्तै प्रवृत्ति आउँछ। अब राजधानी जस्तो ठाउँमा चाहिँ लौरो आयो, धरान जस्तो ठाउँमा लौरो आयो, धनगढीमा अर्को लौरो आयो। अब यी लौराहरूले चाहिँ आफ्नो जुन एउटा विजय छ त्यसलाई तात्विक बनाउन सक्दा र एकदम फुकी फुकीसँग कदम चाल्न सक्दा केही कुरा आकलन गर्न सकिन्छ। तर अहिले नै विकल्प दल भन्ने कुरा कहीँ उहीँ लन्डनमा गरे नि त मान्छेले, त्यहाँ चाहिँ कन्जर्भेटिभ पार्टी र लेबर पार्टी दुईटा मात्रै थिए। यी जस्तो विकल्पको खोजीको लागि लिब डेम भन्ने क्या र डेमोक्रेटिक लिबरल भन्ने क्या र अर्को पार्टी त्यहाँ निर्माण गर्ने प्रयास भयो, उपाय लागेन।
उठ्न सकेन।
सजिलो छैन कि पार्टी, यो त्यतिकै बनाएको पार्टी हो, त्यतिकै बनेको पार्टी हुन्। हेर्नु कति पुस्ता गयो काङ्ग्रेसकै, कृष्णप्रसाद कोइराला, बीपी कोइराला अनि अहिलेको कोइराला। अब ऊ शेरबहादुर 8 वर्ष जेल बसेका छन्। हामीले देख्दाखेरि पो एउटा लठेब्रो प्रधानमन्त्री भयो, उङ्यो, राल काट्यो भन्ने छ, तर धेरै मेहनत गरेर त्यहाँ पुगेका हुन्, त्यसै त्यहाँ पुगेका होइनन् नि त। अब ओली पनि 14 वर्ष जेल बसेका छन् होइन। त्यसपछि उनीहरूले यो वीरता जस्तो उनीहरूले चाहिँ यो अहिले भोग गरिराखेका छन्। हाम्रो भनाइ चाहिँ के भने
तर तिनीहरू चाहिँ अहिले चाहिँ के विश्लेषण छ भने नेताहरू चाहिँ सुध्रेनन्, जनता चाहिँ सुध्रिए, अब नेताहरूको विकल्प चाहिँ खोज्न थाले भनेका छन्। जनता सुध्रिएकै हो,
मलाई त लाग्दैन यो जनता सुध्रिएको कुरा होइन, यो जनतामा उत्पन्न भएको एक खालको प्रतिक्रिया, रोष हो, आक्रोश हो।
विद्रोह।
विद्रोह फेरि ठुलो भयो, खालि आक्रोश। उनीहरूमा कुण्ठा थियो, रिस, कोही कोही मान्छे एकदम रिसाएर आएको हुन्छ नि, एकदम मायामा पनि कहिलेकाहीँ आफ्नो पार्टनरलाई चिथोर्छन्, कुट्छन्,
रिसाएर लर भित्ता टाउको ठोक्छन्,
गर्छन्, हो त्यो गर्छन् नि, हो त्यो भएको हो यो।
रिसा टाउको ठोके जस्तै हो।
रिसाउन टाउको भन्ने अर्कै भयो होइन।
यसले आफै आफैलाई झन् पीडा दिन्छ।
रिस अब त्यो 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 पीडा त दिन सक्छ भोलि, किनभने के ग्यारेन्टी छ अब के गर्ला, के यो कहाँ पुग्छ भन्ने त मान्छेलाई थाहा छैन नि त। रविन्द्र मिश्र चाहिँ नयाँ पार्टी भनेर आएका थिए, राप्रपाको बाटो उनले
उदाए पनि अघिल्लो निर्वाचनमा त उदाए पनि
कसरी उदाए, उदाउन खोजे भन्नु न, के उदाए, के गरेर उदाएर त्यो उदाएको भएन।
उदाउन खोजे, भोट त राम्रो ल्यायो नि त। अहिले आएर
फुल फुल्न खोज्यो तर चाहिँ फक्रेन भने त्यो फुल के फुल्यो त?
अहिले त झन् चिलिम फर्केर आयो, 300 भोट पायो।
कारण चाहिँ हो त्यो थियो। अब यो यसलाई पनि यसरी नै भोलि दुरुपयोग कति स्वतन्त्र भन्छन्, काहीँ गएर प्रवेश गरिदिन्छन्, काहीँ त्यस्तो हुन्छ। अब मुख्य कुरा काममा चाहिँ ठुल्ठुला चुनौतीहरू आउँछन्, ती चुनौतीहरूलाई कसरी सामना गर्ने, त्यो सामना गर्ने प्रविधि छ कि छैन, प्रविधि छ भने त्यसको विधि के हो, त्यो दुइटैलाई विधि र प्रविधिलाई प्रयोग गरेर पनि त्यो परिणामदायी हुन्छ कि हुँदैन। त्यसपछि तपाईँले भन्नुभएको कुरा आउँछ, अब परिणाम दियो भने हामीले बोल्नै पर्दैन। जस्तो यहाँ केशव स्थापित के के भन्थे त, मैले 90,000 जितेँ, त्यही बेला कुनै कति हजारले जितेको, अब 1.5 लाखले जित्छु भन्थे, के भयो त व्यवहारमा?
गेम is over भनेर हिँड्थ्यो,
खोइ त भयो त ओभर।
अर्कोले ओभर गर्थ्यो।
अनि त्यसकारणले भन्दैमा केही कुरा हुँदैन, जित्दैमा पनि केही कुरा हुँदैन। वामपन्थीले 2/3 जितेको होइन, के भन्थे तिनीहरू 50 वर्ष भन्थे होइन प्रचण्ड, के भयो त अहिले?
5 वर्ष टिक्न सकेन।
अनि अब एकजना व्यक्तिले चाहिँ अनि संसारै बदलिदिन्छु भन्यो भने विश्वास गर्ने कुरा छ त अहिले? अब हामीले योभन्दा बढी भन्नु पनि हुँदैन, किनभने यति पनि होला भन्ने हामीलाई लागिरहेको थिएन, भयो त फेरि। भोलि उनीहरूले गरेर देखायो भने सिधो कुरा, साथीहरूको मुख मात्रै होइन रहेछ, काम पनि रहेछ। हो, त्यसलाई चाहिँ अनि त्यसमाथि चाहिँ जनताले गौरव गर्यो भने फेरि जनतालाई चाहिँ अभिनन्दन गर्नुपर्छ। अब जनताले यति गरेर चाहिँ उनीहरूलाई त्यहाँ पुर्याए, भोलि यसलाई उनीहरूले वाञ्छित परिणाममा पुर्याउन सकेनन् भने यही जनता फेरि एकदम उत्तेजित हुन्छ। त्यसै कारण मैले भनेको छु, नेपाली जनताले यो निर्वाचनमा पनि गल्ती गर्दैछ, अर्को निर्वाचनमा चाहिँ उनीहरूलाई गल्ती गर्ने छुट हुँदैन, त्यो बेला म अगाडि आउँछु भनेको छु मैले। र म कमिट गर्छु कि म कुनै हालतमा त्यो गल्ती, जनताको त्यो आशालाई निराशमा म अवसान हुन दिन्न। त्यस्तै ग्यारेन्टी अहिलेकाले पनि गर्नु पऱ्यो। पहिला हामीबाट बदनामी, हामीबाट फटाइ, हामीबाट अर्थ कुरा। ऊ त्यो धरानकैले भन्यो नि त हर्क साङपाङले, म तलब एउटा लिन्छु अरू केही लिन्न, लिएँ भने छाता चोकमा बर्को बोटमा बाँधेर मलाई कालो मोसो लगाउनु र म यहाँबाट निस्केर जान्छु, फर्केर कहिले पनि धरान आउँदिनँ। यिनीहरूले पनि त्यही भन्नुपर्छ, मात्रै होइन भन्ने होइन, भन्नु त जसले जे पनि भन्छ।
व्यवहारमा
व्यवहारमा चाहिँ ऊ मालविका सुब्बा के के भनिदिन् त, व्यवहारमा के रचिन् त उनी, त्यो भन्ने कुरा गौण हो, ठ्याक्कै गरेको के छ त्यो महत्त्वपूर्ण कुरा।
भन्न त कसैले केही बाँकी राखेनन् नि, स्विजरल्यान्ड पनि बनाए।
अनि कसले के बाँकी रहेको छ त? प्रचण्ड के के भन्छ त्यो प्रचण्ड यस्ता जावा स्विजरल्यान्डको त कुरै छोडिदिउँ न, प्रचण्डै के भन्थे, सर्वहारा वर्गको अधिनायकको त नहुँदासम्म हामी अविश्रान्त जनसङ्घर्षको बाटोमा भन्थे, भयो त? यही हो सर्वहाराको अधिनायकत्व भने। यो बाटो सर्वहाराको अधिनायकत्व पुग्छ। 20 वर्ष चाहिँ शेरबहादुरसँग गठबन्धन गर्ने अरे, काङ्ग्रेससँग गठबन्धन गरेर सर्वहाराको अधिनायकत्व हुन्छ, विश्वास गरेर हिँडिरहेको छन् तल गुरिल्लाहरू। अब जनताको कुरा गर्दै हुनुहुन्छ, गुरिल्ला जहाँ यस्तो छ जनता कस्तो हुन्छ, ऊ त अबोध हुन्छ बिचरा, यताबाट होला कि भन्छ हुँदैन, उताबाट होला कि भन्छ हुँदैन, लास्टमा टाउको समाजी मेरो भाग्यको खेल रहेछ भन्छ, प्रारब्धतिर फर्केर हेर्न थाल्छ।
भनेको अब जस्तो काङ्ग्रेस र एमालेको रिस काठमाडौँमा लहर लौरोमा खनाइदिए, लौरोले के गर्छ भन्ने अब थाहा छैन।
अब भोलिलाई छोडिदिउँ मैले, त्यस कारणले बेनिफिट अफ डाउट चाहिँ लौरोलाई दिनुपर्छ।
लौरो रोज्ने अवस्था चाहिँ कसरी पुग्यो त जनता?
अनि त्यो त प्रतिक्रिया हो मैले भने नि। तपाईँ अहिले नै हेर्नु काठमाडौँको फोहोर, यस्ता फोहोरीलाई तपाईँ हामी यस्तालाई भोट हाल्न सक्छौँ? मैले यिनीहरूलाई भोट हाल्दौँ, मै विद्यासुन्दरलाई भोट हाल्ने हातै हिँडे हुने, अब मैले विद्यासुन्दरलाई भोट हाल्दौँ त अब आएर अन्त हालिदिए जनताले, त्यति हो कुरा। अब यो फोहोरीलाई कसरी भोट हाल्ने ल भन्नु त? अब सेकेन्ड मेन त हरिप्रभा थिइन् नि खड्गी होइन, अनि यस्तालाई भोट हाल्ने त काङ्ग्रेसको यो अवस्था भयो,
भनेको पार्टीले चाहिँ उम्मेदवार पनि सही चयन गर्न सक्यो।
एकदम रङ। त्यो त देखिरहेछ त, सुनिता डङ्गलले लिड गरिराखेकी छिन्, केशव स्थापित भुइँमा छन्। अब प्रकाशमानलाई किन भोट हाल्नु? हिजो अस्ति चाहिँ त्यत्रो सौदाबाजी गरेर शेखर कोइरालाको त्यो हाल गराए, कसले भोट हाल्छ त प्रकाशमानको स्वास्नीलाई? किन हाल्ने भन्नु त ल, केही छ कारण हाल्नुपर्ने? त्यो ठाउँमा एउटा प्रतिष्ठित गान्धीवादी काङ्ग्रेस खडा भइदिएको हुन्थ्यो भने हामीले पनि सोच्नु पर्थ्यो। गएको निर्वाचनमा मैले नि ठुलो मान्छेको छोरो भनेर प्रकाशमानलाई मैले नै भोट हाल्ने, यिनै हुन् हात, यही क्षेत्र हो, अब म प्रकाशमानलाई भोट हाल्छु त त्यस्तो बिचौलियालाई? यही हो जनतामा फ्रस्ट्रेसन। म जस्तो एउटा पढे लेखेको मान्छे त
भने कोहीले बुढी उठाइदिए, कोहीले अलि फन्डाफन्डी बोल्ने जे पनि बोल्ने उठाइदिए, त्यसको परिणाम जनताले विकल्प अर्को नयाँ लौरोलाई देखे।
होइन, प्रतिक्रिया भनौँ न, विकल्प सिकल्पतिर अहिले नजाउँ, त्यसरी रियाक्ट के। जस्तो तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो होइन, मलाई एउटा प्रश्न सोध्नुभयो, त्यो प्रश्न चाहिँ अनुचित लाग्यो भने अनि म त्यसको कहिलेकाहीँ प्रतिक्रिया पनि प्रतिक्रियात्मक जवाफ पनि हुनसक्छ। त्यही ठाउँमा तपाईँले होइन मेरो आशा त यो हो डाक्टर साहब, तपाईँलाई यो यस्तो के, जस्तो तपाईँले यो कुरा भन्नुभयो, यसको बेस देखाइदिनु भयो भने तल श्रोताहरूलाई अलिकति सपोर्टिभ हुन्छ भनिदिनु र भए मैकै मै हुँ भन्नुहुन्छ, डाक्टर भन्नुहुन्छ, युनिभर्सिटीको प्रोफेसर भन्नुहुन्छ, कुरा त यस्तो गर्नुहुन्छ, कस्तो खालको डाक्टर तपाईँ भन्नुभयो भने त वातावरण बिग्रिहाल्छ नि। त्यस कारणले उनीहरूले केही कुरा गर्नु छ भने पनि व्यवस्थित तरिकाले होइन, नयाँ प्रतिभालाई, कलाकारहरूलाई केशव स्थापितको पुरानो अनुभव वा केशव स्थापितले त्यो शैलीमा बोल्नुको सट्टा मैले पहिलोचोटि काठमाडौँमा काम गरेँ, गर्दाको केही अनुभव मसँग छ, केही काम गरेको छु, नगरवासीहरूले नदेखेको पनि होइन, त्यसलाई पूर्णता दिने हिसाबले अहिले मलाई पार्टीले अवसर दिएको छ, तपाईँहरूले विश्वास गरिदिनु भयो भने मसँग भएको यो ऊर्जा एकपल्टलाई म अभ्यासमा लान चाहन्छु भनिदिनु र अनि जुन शैलीबाट उनले यो बालन शाह भन्ने एउटा केटो अन्तर्राष्ट्रिय ठग, कोनी कहाँको मधेसे के काठमाडौँ उपत्यकाको कोही के, अनि त्यस्तो कसले भोट हाल्छ भन्नु त त्यसलाई?
मधेसी।
किन हाल्ने भोट त्यस्तो मान्छेलाई? यही भएको हो।
युवतीहरूलाई चाहिँ you are beautiful lady.
त्यो फेरि अर्को हो, ती युवतीहरूकै कुरा के छ, उनीहरूले त्यो किन सोधेका थिए, उनीहरू के गरेर हिँड्छन्, ब्युटी कन्टेस्ट किन हुन्छ, त्यसपछि के हुन्छ, त्यो छोडिदिउँ, फेरि त्यो अर्कै कुरा भयो। राजनीतिमा सुन्दरीलाई ल्याएर नमुछौँ। खालि मेरो भनाइ के भने सुन्दरीले सुन्दरीको बाटो जाने हो, राजनीतिले राजनीतिको बाटो जाने हो। कलाकारले पार्टी प्रवेश गरेर अनि यो बाटो उपयुक्त हुँदैन भन्ने मेरो बुझाइ हो मेरो चाहिँ। तर यो चिजलाई प्रोत्साहन गर्नेमा त फेरि नेतृत्व नै छ। अब यस्तो प्रोत्साहन चाहिँ अनि यो त्यो बच्ची के अरे त्यो ब्युटीवाला घाटमा परेकी के सुस्मिता रेग्मीको हालत त्यहाँबाट हुन्छ। अब त्यो फकाइ फुलाइ +2 पढ्ने बच्चीलाई त्यो सुन्दरीको अखडामा लगेर हुले। हेर्नुहोस् कहाँ पढेर वैज्ञानिक हुनुपर्ने उमेर, सोचेर प्रतिभा निर्माण गर्नुपर्ने उमेर, कहाँ ब्युटी कन्टेस्ट, मिल्दै मिल्दैन नि। राजनीति पनि कहाँ योद्धाहरू, भिजनहरू, मिसनहरू, कहाँ अवधारणाहरू, सोचहरू, अब कहाँ सुन्दरिता प्रतिकाबाट, कहाँ सिनेमाबाट, त्यस्तो पनि हुन्छ।
सोचहरू,
अब यस्तो किसिमको लागि को लागि भनेर हामीले त्यहाँ राष्ट्रिय सभा परिकल्पना गरेका छ। यस्ता यस्ता घडान घडान कलाकारहरू, यस्ता यस्ता चाहिँ प्रतिभाहरूको लागि राष्ट्रिय, अब त्यहाँ लगेर चुनाव हारेका दुम्बाहरू त्यहाँ लगेर उफार्छन्। तपाईँ सबै यही यस्तो के हो यो? यो राष्ट्रिय सभा भनेको चुनाव हारेको लठुवालाई लगेर उफार्नको लागि त्यो परिकल्पना गरेको हो। उनीहरूलाई त नेपाली जनताले नो भनिसक्यो 5 वर्षलाई, नो, they are rejected. अब उनीहरू फेरि आउने भने तल जाने हो जनतासँग। हजुर जे भए पनि तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ, दण्ड पनि गर्नुभयो, फेरि मौका दिनु होला कि भन्ने विश्वासले आएको छु। यो माथि 10 दुनियाँ मेनिपुलेट गरेर अनि यही वामदेवहरूलाई माथि लाने राजनीति नै आजको ठाउँमा आएको होइन, यो सबै गलत होइन। तपाईँहरूलाई यस्तो रहर सबै ल भएको तपाईँ नै गर्नुहोस् भनेर केपी ओलीले भनिदिएको भए यो सब गाई जात्रा हुन्थ्यो। तपाईँहरूलाई यत्रो रहर हो, ल ठिक छ तपाईँ नै गर्नुहोस् भनिदिएको भए, नत्र भने जनताले तपाईँलाई नो भनेको छ। हामीले नै बनाएको संविधान हो, हारेर आएको मान्छे चाहिँ मन्त्री नहुने भन्ने व्यवस्था छ त्यहाँ। माधव कुमार नेपालको तपाईँले कुरा गर्नुभयो, 6 महिनाको लागि उनीहरूले उहाँ मन्त्री बनाएर छ। त्यो चाहिँ माधव कुमार नेपालको साडुको, माधव कुमार नेपालको सम्धिको साडु भन्ने छ। कसैका सम्धिको साडुलाई मन्त्री बनाउनको लागि तपाईँले पार्टी फुटाउने, त्यस्तो काम गर्नेलाई साथ दिने तपाईँ कस्तो हो? फेरि तपाईँले केही नगरेको हुनाले जनता अघि सरेका हुन्, यति हो कुरा। तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नु भएन। अब जनता परड हेरिरहेको थियो, यिनीहरूबाट नहुने रहेछ, यी चाहिँ अकर्मण्य र लाचार रहेछन्। यत्रो हाम्रो गौरवशाली पार्टी शहीदको यसमा पसिना छ, रगत छ, कार्यकर्ताको पसिना छ, जनताका सपनाहरू छन्। तपाईँ उहाँ सम्धिको पनि सम्धिलाई चाहिँ 6 महिनाको मन्त्री बनाउँदै हिँड्नुहुन्छ, थप्पड हान्नु पऱ्यो नि तपाईँलाई। हेर्नु काठमाडौँमा अनि कति 6000 भोट बस, कहाँ सुनिताको 55,000, कहाँ समाजवादीको त्यो पनि केन्द्रीय नेता 6,000। अनि यति मत त विराटनगरमा उम्मेदवारै नभएको लौरोले पनि पाएको छ
माधव नेपालको हैसियत त्यहाँभन्दा तल गयो काठमाडौँ।
होइन। त्यसो नभन्नु न, प्रतिक्रिया त्यसरी आयो, नत्र सुनिताको त राजनीतिक पृष्ठभूमि होइन हिसाबले त सुनितालाई यो त किन तिम्रो क्षेत्र यो हो, तिमी उमेर पढ्ने उमेरकी छेउ, तिम्रो लाइन यो छ, राजनीति ठिक छैन नानी तिमी यता आऊ भन्नुपर्ने हो नि त, धर्म त त्यो हो नि त बाबु। तर जनताले ए तिमीहरूले चाहिँ सूर्यलाई हाल्छौ, हामी गयो सूर्यलाई दिउँ, सूर्यलाई दिएको मत लगेर रुखमा बुझायो, तिमीहरू त बिचौलिया पो रहेछौ त, बेत्ता पो रहेछौ त, ह्याट हुँदैन भने जनताले डाइरेक्ट जसलाई मन पर्यो त्यसलाई हालिदियो। सुनितालाई मन पर्यो सुनितालाई हालिदियो, त पार्टीलाई हालेको त लगेर बेचेर खायो त उसले। अब यहाँबाट गर्छ एउटा डुम्बालाई लगेर राष्ट्रिय सभामा राख्छ, अनि सांसदै नभएकोलाई मन्त्री जे पनि गर्ने हो भने अनि के त्यसो भने हामी पनि जे पनि गर्छौँ भन्ने लाग्यो। जनताले जे पनि गरेको यति हो, यो विद्रोह, माकुने, फलानो, दण्ड, जरिमाना के पनि होइन, यो जम्मा यति हो। तिमीहरू मन परी गर्ने। कहिलेकाहीँ म पत्रकारहरूसँग उल्टो पाल्टो गएर अस्ति एउटा पत्रकारले के तपाईँ त केपी ओलीको हनुमान भन्छन् त भने, तपाईँलाई पनि प्रचण्डको हनुमान भन्छन् नि त भने, कसरी भने प्रचण्डको घरमा गएर गोडामा बसेर अन्तर्वार्ता लिनुहुन्छ त मेरो पनि घरमा आउनु न अन्तर्वार्ता लिनु, तपाईँ चाहिँ प्रचण्डको हनुमान नहुने, म केपी ओलीको हनुमान हुने, केपी ओलीको हनुमान त्यो पनि म के किन केपी ओलीको हनुमान हुनु पर्यो? मैले गरिबलाई घैँटा घाम लागेको छ क्या र चुप लागेको हो, यस्तो हुन्छ क्या कहिले काहीँ। काठमाडौँको निर्वाचनमा भएको त्यही हो
अब यसले चाहिँ सङ्घ र प्रदेशका निर्वाचनहरू पनि आउँदैछन्, यसले एउटा सिनारियो चाहिँ कस्तो खालको निर्माण गर्छ?
होइन। सिनारियो त त्यही हो, स्थानीय निर्वाचनले अथवा कुनै पनि पूर्व निर्वाचनहरूले उत्तर निर्वाचनहरूलाई चाहिँ सङ्केत गर्छन् भन्ने चाहिँ छ। जस्तो उपनिर्वाचनमा के रुझान आउँछ, अब स्थानीय निर्वाचनमा के रुझान आउँछ, यसको पछि जस्तो अब गठबन्धन, जस्तो अहिले मान्छे के भन्छन् भने गठबन्धन चाहिँ कामयाब भएन भन्छन्। अघि तपाईँले माधव कुमार नेपालको कुरा गर्नुभयो, माधव नेपालको रोदन ती हो।
हामीलाई अपमान मात्रै गरियो, फलाना गरियो। मैले भने त्यो ल्याइते स्वास्नीको कहिले पनि प्रतिष्ठा हुँदैन, तिम्रो कहिले पनि प्रतिष्ठा हुँदैन, मैले त्यो भने होइन।
जनताले देखाइदिए।
जनताले चाहिँ तिमीलाई परबाट हेरिरहेको थिएन, ऊ रैतहटमा त मुर्दाबादको नारा लागेको लागेन, भोलि ढुङ्गा पनि त्यहाँ बर्सिन सक्छ। मरिमरि गरेर हामी तिमीलाई जिताएर काठमाडौँ पठाउने, अनि तिमी चाहिँ काङ्ग्रेससँग गएर घाँटी जोड्ने भने किन हामी अफ्ताब आलमलाई दिन्छौँ बरु, जिताए त अफ्ताबको छोरालाई, त्यो त अफ्ताबले दिएको त हो नि। अब गोविन्दराजको छोराले जितेनन्, त्यो गोविन्दराजकोलाई नदिएको। यसरी जनताले चाहिँ, किनभने पार्टी फुटाउनु त गलतै छ नि त, कसैले पनि पार्टी फुटाउनु गलत छ। पार्टी त आमा हो नि, छोराहरूको भाइहरूको बिचमा झैझगडा हुँदैन त गाउँमा। अनि चित्त बुझेन बाबुले भने जस्तो अंश दिएन भन्दैमा अनि बुढा घरै आगो लाएर म लागेँ चाहिँ उता यो वृन्दावनतिर भन्नु मिल्छ कहिले?
वनवास।
ठिक छ, अब बुवाले मेहनत गरेर बनाउनु भएको यति मलाई छुट्याइदिनु भयो बुवाले, पितृप्रसाद हो भइगयो भन्यो भने अनि मान्छेको आस्था बढ्छ नि त। तर यहाँ चित्त नबुझ्ने बित्तिकै सुइँ सलाई निकाल्यो, आगो लगाइयो, खरानी दस्यो, अर्कोमा गएर ताप्यो। अनि
अब चितवनको निर्वाचन पनि प्रचण्डले फेरि चितवनमा चाहिँ गठबन्धनले नजिते दुर्घटना हुन्छ विभिन्न भन्नुभएको थियो, त्यहाँ चाहिँ जित्ने अवस्था आयो होइन?
त्यहाँ एमालेवालाले अरू जम्मै एमालेतिर टाउकामा चाहिँ रेणुलाई हाले अरे भन्ने मैले सुने। त्यही नै कारण हो। अब किन एमाले यो गर्यो, तिनीहरूलाई नै मैले देख्दा बरबुझात गर्नुपर्छ। जस्तो यहाँ पनि चाहिँ केशव स्थापितको त्यो क्षुद्र बोली वचनको अतिरिक्त जस्तो त्यो रामवीर कि के भन्ने एउटाले त खुल्लम खुल्ला भनिराखेको छ एमाले क्लिन स्विप हुन्छ भनेर, उनी क्याम्पेनै गरेर हिँडेको भनेर म सुन्थेँ।
एमाले
अब एमाले भन्ने त यस्तो निस्क्यो नि त अहिले आएर, त्यही पार्टीमा छ, त्यही पार्टीले चुनाव हार्छ भन्दै हिँड्छ। अब हामी बिचरा एउटा गुण र दोषको आधारमा केही कुरा भनिदिन्छौँ, अब केपीको हनुमान भनिदिन्छन्। यी फटाहरूले गर्दा त हाम्रो अवस्था यस्तो भयो नि। किन
पोखरामा पनि त्यस्तै कुरा हो त, पार्टी एमाले कहिले आफ्नो उम्मेदवार हराउन लाए भनेर विभिन्न अडियो सडियो पनि आए।
अब त्यो सिक्री काण्डले काम गरेको हो कि भन्ने मेरो यहाँको बुझाइ मलाई थाहा छैन ठ्याक्कै के भयो। अब पहिला अर्का इलाममा पनि यही भयो, जित्ने मान्छेलाई उम्मेदवार दिएका थिए, तालाबन्दी नै भयो, हार्ने मान्छेलाई उम्मेदवार बनाउन बाध्य भए त्यहाँ यिनीहरूले नै गरेको, माथिबाट सुभाष नेमाङहरूले गरेको भनेर म सुन्छु। अब इलाममा 20औं वर्ष पछाडि, ऊ बुटवलमा 20औं वर्ष पछाडि, धरानमा 2016 सालदेखिको वामपन्थी वर्चस्व, यी सबैले त्यो बेचबिखन गरेर खाए। यिनीहरूलाई कहिल्यै इतिहासले माफ गर्दैन। आफ्नो स्वार्थको लागि विचार प्रहार गर्ने, पार्टीमाथि विचार गर्ने, नेतृत्वको बदख्वाई गर्दै हिँड्ने, अनि जनताले माफ गर्छ त? यी हुन् एजेन्डा। यी पोइन्टमा चाहिँ उनीहरूले उभिएर समीक्षा गर्नुपर्छ, कसले किन के गर्दा आजको दिन आयो। तर उनीहरू त्यो गर्दैनन्। अब यहाँ तैँले यो गरिस्, अब तँलाई केन्द्रीय चुनावमा देखाइदिउँला यो भन्छन्। र यी चाहिँ के भने यो ऊहरू हुन्, यी एकअर्कालाई सिद्ध्याउने महाभारतवाला के अरे
कौरवहरू।
पाण्डव कौरवलाई अर्को एउटा शब्द छ नि त्यहाँ, होती हुन् यिनीहरू, एकले अर्कालाई सिद्ध्याउने धन्धुकारी हुनेहरू हुन् यिनीहरू। आफ्नो पार्टीलाई विनष्ट गरेर अर्काको पार्टीको गुणगान गाउँदै हिँड्ने पनि राजनीति हुन्छ। धैर्य गर्न सक्दैन। माधव कुमार नेपालले 2 वर्ष डेढ अझ के थियो, यो मङ्सिरको कुरा थियो, यो चाहिँ विवाद भइराखेको असोजको कुरा थियो।
वैशाख जेठ थियो।
केपी ओली के भन्थ्यो भने त्यति गाह्रो भयो तिमीहरूलाई भने मङ्सिरमै महाधिवेशन गर, होइन भने चैतसम्म पर्ख। अनि चैतसम्म पर्खिँदा के हुन्छ? यो चाहिँ असोजको कुरा थियो। असोज कार्तिक मङ्सिरमा तिमीहरू छोटो बाटोबाट महाधिवेशन गर, नेतृत्व लैजाऊ। अब माधव कुमार नेपाल र प्रचण्ड एकातिर लागेको भए जब केपी ओली त किनार लागिहाल्थे नि, होइन भने म चाहिँ चैतसम्म बस्छु, चैतमा तपाईँहरू निर्वाचित नेतृत्व ल्याउनुहोस्, म यो कार्यकाल पुरा गर्छु, तपाईँहरू पार्टी चलाउनुहोस्। अनि यसमा के कमजोरी छ त भने अब यो भन्यो भने ओलीको हनुमान भनिहाल्छन्, बोल्नै हुँदैन, अन्त खान्छन् खुँदो, कुनै अर्को उपाय छैन मैले देख्दा।
अब अहिले सबै कमजोर अवस्था आए, केपी ओली पनि
अब अहिले त सिद्धिहाल्यो नि। अब त खालि मैले भनिहालेँ एमाले मुख्य कुरा एमालेलाई सिद्ध्याउनु थियो, उनीहरूले एमालेलाई सिद्ध्याए। अब त्यो ठाउँमा
कम्युनिस्टलाई पनि सिद्धाउन्थ्यो, सिद्धाए।
कम्युनिस्ट भन्ने फेरि अर्कै कुरा, यी यस्ता पनि कम्युनिस्ट यस्तो पनि कम्युनिस्ट हुन्छ भने त्यो फेरि अर्कै, खालि एमाले मात्रै भन्नु न, त्यहीँभित्रबाट कसैले सुविधा निकाल्यो कम्युनिस्ट निकालोस्, कसैले अर्को निकालोस्, छोडिदिउँ। एमाले भन्ने पार्टीलाई साइजमा ल्याउनु थियो र यो खेल थियो प्रचण्डको।
सफल भए उनीहरू, एमाले विफल भयो, किनभने माकुनेलाई उनीहरूले आफ्नो बनाउन सके। अब माकुनेले चाहिँ भन्नु पर्यो उनले यो काम किन गरेका थिए, यो कतिको उचित थियो, यो उनीहरूको कुरा हो, हामीले भनेर हुँदैन। विषयवस्तु चाहिँ यति मात्रै हुन्।
दण्डको भागी चाहिँ माधव नेपाल हुन्।
अब सुहाउँदैन माधव नेपाल हाइटको नेतालाई जे गरे त्यो सुहाउँदैन। त्यसो हो भने त तपाईँ यही भन्नु न, पुष्पलाल 2006 सालमा पार्टीको स्थापना गरे, 8 सालमै यस्तै प्रवृत्ति बस उनलाई निकालियो। 25 सालसम्म धैर्य गरेर त्यो पार्टीमा बसे, 25 सालसम्म कसरी बसे होला भन्नु त? यिनीहरूको त के योगदान छ र पुष्पलालको तुलनामा? यो जम्मै परिकल्पना गरेको त पुष्पलालले त हो नि। यी त बाई the way यही हुन्, मन्त्री प्रधानमन्त्री इत्यादि आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने फलानु बनाउने हिसाबले यिनीहरू यो ठाउँमा जोडिएका। नहुने बित्तिकै पार्टी भणुवा भनेपछि यिनीहरू के मान्छे रहेछन् भन्ने कुरा त अब हामीले भनिरहनु परेन नि, घटनाले नै भन्ने कुरा भयो।
फोड्छन्, हिँड्छन् हैन।
तर पुष्पलाल 25 सालसम्म अविचलित त्यो आन्दोलनमा र त्यो पार्टीमा बसिरहे। सिद्धिने भइसकेपछि अनि उनले गोरखपुरबाट चाहिँ पुनर्गठन थाले। त्यति बेलासम्ममा चाहिँ यही एमालेको जस्तो माओवादीको जस्तो घरभित्र चाहिँ
आगो लाउने जस्तो
आगो लागिसकेको थियो। अब भाइहरू कुन कोठा मेरो भनेर लडाइँ गर्न थालिसकेका थिए।
लडाइँ सुरु।
अब आखिरमा तहस नहस भयो, बिचरा मुटुको व्यथाले खप्नै नसकेर 52 वर्षको उमेरमा पुष्पलाल दिवंगत भएर गए। त्यसकारण यो इतिहासलाई पनि हामीले फर्केर हेर्ने हो भने नेताहरूले अहिले नै भन्नुहोस् न, एमालेसँग जोडिएका नजोडिएका जस्तो मोहनचन्द्र नै भन्नुहोस्, कमल कोइराला नै भन्नुहोस्, सिद्धिलाल सिंह नै भन्नुहोस्, लक्ष्मीनन्दन लक्ष्मीभक्त उपाध्याय भन्ने 82 कति वर्ष भर्खरै दिवंगत भए, कृष्णराज वर्माको कुरा छ, 101 थिए नि त त्यहाँ बिचरा, उनीहरूले त्यहाँ जीवन बिताए, तर यस्तो बेइमान गरेनन् नि। त यिनीहरूले किन यो गरेको भन्दा खालि पदको लागि, प्रतिष्ठाको लागि। पद र प्रतिष्ठाको लागि राजनीति गर्ने होइन नि, समाज बदल्नको लागि पो गर्ने चिज हो त राजनीति भनेर त त्यो हो नि त। त्यसकारण अब यो चिज तीभित्र तपाईँले के का लागि यो पार्टी फुटाउँदैन? जस्तो 10 जनाको समूह, घनश्यामहरूको 10 जनाको समूह यति चाहिँ अपमान खपेर पनि माधव कुमार नेपालसँग गएन नि त। कत्रो अपमान छ भन्नु छ ती 10 जनालाई त। यसरी अपमानको विष पिएर भए पनि उभिरहनुपर्छ पार्टीमा र विचारमा। समयले एक दिन मूल्याङ्कन गरिहाल्छ नि। अब हेर्नु कस्तो दुष्प्रभाव पर्यो। अब 20 वर्षपछि बुटवल घुम्यो, नगरेको होइन नि त। सबैभन्दा राम्रो काम केन्द्रबाट कहीँ गएको छ भनेदेखि त्यो बुटवलमा गएको छ, त्यो विष्णु पौडेलले नै गरायो नि त त्यो। अब तर अब त्यो राजधानीको मामलामा गलत भएको हुनाले दण्डित गरेको भन्ने कुरा छ। बुटवल हार्छ भन्दा बुटवलका साथीहरूसँग मेरो त्यसको अघिल्लो हप्ता एउटा फङ्सनमा भेट भएको थियो, ए त्यहाँ त हाम्रो एकलोटी कस्तो के कुरै नबुझिकन बोल्दा रहेछन् मान्छे, मलाई पनि हो कि भन्ने लागेको थियो। चितवनको पनि त्यही मलाई लागिरहेको थियो, धरानको पनि त्यही इम्प्रेसन थियो, खै त केही पनि मिलेन त। यस्तो हावा कुरा यस्तो भन्दै पनि हिँड्नु हुँदैन कि मान्छेले। कस्तो मिसलिड भएँ म। मैले मेरो नै अनुमान के थियो भने 6 मध्ये 4 एमाले 2 उनीहरूले जित्छन् होला भन्ने मेरो आकलन थियो। यिनीहरूकै सूचनाको आधारमा मैले त्यो आकलन गर्दा सबै गलत सिद्ध भयो नि त अहिले। यस्तो हावा बोल्दै हिँड्नु हुँदैन के।
सब चिलिम चैट परे।
अब ल कुनै महानगर अब ऊ थपकन कहाँ ब्लन्डर गरिरहेछ केपी ओलीले, थपकन राप्रपासँग गठबन्धन गर्नुपर्छ नि। राप्रपासँग गठबन्धन प्रतिगामी केपी ओली प्रतिगामी हुन्, हेर्नु होला उनीहरूले राप्रपासँग गठबन्धन गरेरै छोड्छन्। पछि राप्रपासँग गठबन्धन कसले गर्यो? यिनीहरूले गरे। अब यस्तो पनि हुन्छ राजनीतिमा, केही रिस्क लिनुपर्छ। राप्रपासँग गठबन्धन गर्ने हो एमाले, किनभने गठबन्धनको राजनीति चलिरहेछ अहिले। अर्को पक्षले गठबन्धन गर्नुहुन्छ भने यो पक्षले गठबन्धन गर्नु हुँदैन। अब राप्रपासँग गठबन्धन गर्यो भने प्रतिगामी भन्छन् होला भन्ने डरले उनीहरू त छोड्दै छोड्दैन। अब अहिले उनीहरू के भन्न थाले, कमल थापासँग गठबन्धन गर्यो। अब उनले चाहिँ के गर्दा पनि प्रतिगामी हुने, आफूले चाहिँ जे गर्दा पनि अग्रगामी हुने भनेपछि अनि यो यस्तो पनि यस्तोको पछाडि पनि लाग्ने हो मान्छेले।
त्यही भयो हैन।
अब त्यही भएको देखिन्छ।
हस्, म त समयको लागि।
ल हस्, धन्यवाद।